अर्थतन्त्रमा कृषि क्षेत्रको हिस्सा करिब 1/3 छ भने 60% भन्दा बढी जनसङ्ख्याको मुख्य पेसा भनेकै कृषि हो। तर कृषिमा यान्त्रिकरण 24%मा पनि पुग्न सकेको छैन। आम किसान अझै हलोको भरमा खेती गर्न बाध्य छन्। यान्त्रिकरण नहुँदा उत्पादन लागत बढ्दो छ।
म जन्मजात किसान हुँ। अहिलेसम्म चाहिँ मैले कृषि अनुसन्धान भएको चाहिँ थाहा छैन, यत्रो उमेर भइसक्यो। उनीहरू चाहिँ सहरमा मात्र अनुसन्धान गर्छ, हामी जस्तो किसानकोमा चाहिँ अनुसन्धान गर्नु भ्याउँदैनन्।
हामीले खेतीपाती कोदो, मकै, धान, तरकारी बालीहरू अनि काउली बन्दाहरू, लसुन प्याजहरू पनि लगाउँछ। हामीलाई अनुसन्धान नै आउँदैन।
3 दशकभन्दा लामो अवधिमा नार्कले 86 बालीका 837 जात सिफारिस गरेको छ। तर नार्क र कृषि विभागबीच समन्वय नहुँदा यसले गरेका अनुसन्धान बन्द कोठामा सीमित भएको नार्ककै वैज्ञानिक तथा पूर्व कार्यकारी निर्देशकको भनाइ छ।
राज्य स्तरमा कसरी जाने र राज्यबाट पालिका स्तरमा कसरी जाने भन्ने कुरा एउटा स्पष्ट खाका तयार छैन, जसले गर्दाखेरि पहिलाभन्दा पनि यो पछाडि गएको कुरा चाहिँ त्यसमा दुई मत छैन।
मन्त्रालयमा अहिले तयार पनि पारेका छौँ सङ्घीयताको परिप्रेक्ष्यमा कि अनुसन्धान, कृषि प्रसार निकाय, युनिभर्सिटी सिस्टम र किसानहरूलाई जोडेर लानुपर्ने विषयहरू चाहिँ छन्। ती मेकानिजममा केही परिवर्तन भएको कारणले गर्दा पनि अलिक फितलो भएको हो।
नार्कले मुख्य बाली धान, मकै र गहुँमा दरिलो उपस्थिति जनाएको छ। धानमा 35%, मकैमा 73% र गहुँमा 94% क्षेत्रफलमा नार्कले विकास गरेका बिउले ढाकेको छ। तर मसुरोमा 60 र आलुमा 46% अनुसरण भएको छ। तर 80% भन्दा बढी परनिर्भर रहेको तरकारीमा भने उन्नत जातका बिउ उत्पादन हुन सकेको छैन। नार्कका अधिकारी भने कुल दरबन्दीको 48% वैज्ञानिक तथा कर्मचारी पद रिक्त हुँदा अपेक्षा अनुसार काम गर्न नसकिएको तर्क गर्छन्।
धेरै जनशक्ति चाहियो हैन, एउटा कुरा। अर्को कुरा जस्तो नयाँ नयाँ प्रविधि छ, म धेरै टाढाको इक्जाम्पल दिन्न, बङ्गलादेश र भियतनाम हामीभन्दा पनि पहिला कमजोर मुलुकहरू थिए, तिनीहरूले अहिले नवीनतम प्रविधि प्रयोग गरेर थोरै जग्गामा पनि धेरै फल्ने बनाएको छन्। त्यस्तो प्रविधि हामीले यहाँ भित्रमा पहल गरिरहेका छौँ हैन। र त्यसको लागि चाहिँ अब एकजनाको प्रयासले हुँदैन, सबै यो चाहिँ माथि प्रधानमन्त्री तहसम्म जानुपर्ने हुन्छ।
कुल गार्हस्थ्य उत्पादनमा कृषिको योगदान 1/3 छ। कृषि क्षेत्रको इन्जिनको रूपमा नार्कलाई लिने गरिएको छ। तर यसका अनुसन्धानको प्रभावकारितामै धेरै प्रश्न उठ्ने गरेका छन्। सरकारले कृषिलाई उच्च प्राथमिकतामा राखेको अवस्थामा नार्कप्रति सकारात्मक हुनुपर्छ। सरकारले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा नार्कको पुनर्संरचना गर्ने बताएको छ। नार्कलाई कृषि वैज्ञानिकको आकर्षण र बाली विकास गर्ने थलो बनाउनतिर ध्यान नदिने हो भने कृषिमा आत्मनिर्भरताको लक्ष्य पूरा हुने छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ सुमन पन्थ, काठमाडौँ।